LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नुको लागि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नुको लागि मैले एकजना अतिथि निम्ताएकी छु। उहाँ हुनुहुन्छ मोडल सुमन शाही। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ सुमनजी लाइकनेपाल.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ मोडल है, गायिका होइन, मोडल हो?
हजुर। मोडल।
कति वर्ष भयो तपाईँ क्षेत्रमा लाग्नुभएको?
म लगभग 3 वर्ष भयो।
3 वर्ष।
हजुर।
कस्तो चल्दैछ मोडलिङ करियर?
ठिकै, राम्रै।
सन्तुष्ट हुनुहुन्छ?
हजुर।
तपाईँ कालीकोट, पुरानो घर तपाईँको कालीकोट भन्नुभयो, अनि तपाईँ टिकापुर
टिकापुर चाहिँ पछि बसाइ सरेँ हो।
कति वर्ष भयो तपाईँ टिकापुर बस्दै रहनुभएको?
लगभग म 7-8 वर्ष त्यस्तै हुँदाखेरि चाहिँ आएको यता चाहिँ।
7-8 वर्षको उमेरमा तपाईँ टिकापुर झर्नुभयो।
हजुर। पहिला मेरो बुवा मम्मी चाहिँ उतै टिचिङ गर्नुहुन्थ्यो कालीकोटमै। अनि त्यसपछि मेरो बुवाको डेथ भयो माओवादीले मारेर। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ विस्थापित भएर चाहिँ टिकापुर आएको।
टिकापुर झर्नुभयो।
हजुर।
टिकापुरबाट काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो?
10 वर्ष भयो।
10 वर्ष।
हजुर।
10 वर्षदेखि सङ्घर्ष गरिरहनु भएको छ।
सङ्घर्ष गरिरहेको छु।
कलाकारिता क्षेत्र कस्तो लाग्दैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
रमाइलो लाग्छ त्यो। पहिला रमाइलो बच्चैदेखि नै अब हुन्छ नि, स्कुलमा पनि अब डान्स गर्ने, अनि घरमा पनि अलिकति हुन्छ नि आफूले के यो एक्टर कसरी डान्स गर्छ, के गर्छ होइन, एक्टर अब यो हुन्छ नि एक्टिङहरू त्यस्तो टाइपको हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई एकदम पहिल्यैदेखि बच्चैदेखि रहर थियो। अनि काठमाडौँ आएर म कहिले गर्ने कहिले गर्ने त्यस्तो एकदम सपना बुन्थेँ कि म अब यस्तो यो जुन ठाउँमा छु नि म त्यो रुममा बसेर पनि म हुन्छ नि एउटा आफै एङ्करिङ गरेर आफै बोल्ने त्यस्तो हुन्थ्यो कि मलाई चाहिँ।
सानैदेखि तपाईँलाई यो कलाकारिता क्षेत्रमा जान पाए, एउटा मोडल बन्न पाए भन्ने तपाईँलाई सानैदेखि त्यो लक्षणहरू तपाईँ देखाउन थालिसक्नु भएको थियो।
जान पाए हुन्थ्यो। हजुर। हजुर।
तपाईँको 10 वर्ष काठमाडौँ रहँदै आउनु भएको तपाईँ 10 वर्ष भयो।
हजुर।
10 वर्ष भयो तपाईँ मोडलिङ क्षेत्रमा लागेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो।
त्यहाँभन्दा अघि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ म पढाइ पढ्दै थिएँ। अनि त्यसपछि सँगसँगै सानोतिनो जबहरू गर्थेँ। त्यही हो।
कहाँ पुग्यो तपाईँको पढाइ?
मेरो पढाइ चाहिँ अहिले ब्याचलर कट्यो। पहिला चाहिँ +2 मैले रेम्बोमा पढेँ, डल्लुमा। अनि त्यसपछि ताचलमा हो मेरो ब्याचलर चाहिँ।
ब्याचलर ताचलमा कम्प्लिट गरिसक्नुभयो अनि अब पढाइ यताबाट सकेपछि कलाकारिता क्षेत्रमा लाग्नु पर्यो भन्ने भयो तपाईँको।
हजुर। हजुर। हजुर।
लोकदोहोरी क्षेत्रलाई धेरै तपाईँको धार भनेको लोकदोहोरी क्षेत्र हो। धेरै लोकदोहोरी क्षेत्रमा तपाईँले लोकदोहोरी गीतहरूमा मोडलिङ गरिरहनु भएको छ।
लोकदोहोरी। हजुर।
कति जति पुगे तपाईँका सङ्ख्यामा?
लगभग 2 दर्जन, धेरै छैन।
2 दर्जन जति पुगिसकेका छन्।
हजुर।
तपाईँलाई चिनाउन सफल भएको, सुमन शाही भन्ने चिनाउन सफल भएको?
मेरो फर्स्ट गीत नै हो आइएमई गर 2-4 हजार भन्ने गीत चाहिँ मेरो फर्स्ट गीत एकदमै हिट भएको हो।
गोपालजी हाम्रा तुलसी घरतीजीले त गाउनुभएको थिएन नि।
हजुर। हजुर, त्यही हो।
त्यही गीतबाट नै सुमन शाहीलाई धेरै दर्शक श्रोताले माया गरिदिनु भयो।
हजुर, धेरै चल्यो। त्यसपछि सेन्टी गीतहरू गरेँ। त्यसपछि गर्दा गर्दा सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
टङ्क तिम्रो स्नाक गीतमा पनि तपाईँले गर्नुभएको छ।
हजुर, त्यो गरेँ। त्यो गर्दा लगत्तै म अलिकति हेल्थले अलि मलाई साथ दिएन। त्यसपछि म ग्याप भएँ। अनि अहिले चाहिँ अब स्टार्ट गर्ने तयारीमा छु।
एकदमै राम्रा चलेका गीतहरूमा पनि मोडलिङ गरिसक्नु भएको छ।
हजुर।
एउटा आफू आफ्नो ठाउँमा पनि एउटा तपाईँले आफ्नो करियरलाई धेरै अगाडि पनि बढाइसक्नु भएको छ। के छ यही क्षेत्रमै अब निरन्तर रूपमा लागिरहने विचार छ कि केही समय निरन्तरता दिन्छु त्यसपछि अनि कुनै केही गर्छु भन्ने छ?
निरन्तर दिन्छु।
निरन्तरता दिइरहनुहुन्छ तपाईँ यही क्षेत्रमा।
हजुर।
घर परिवारको सपोर्ट कतिको छ तपाईँलाई, के भन्नुहुन्छ घर परिवारले?
घर परिवारको सपोर्ट त मेरो केही पनि थिएन। लगभग 2-3 वटा गीत खेलिसकेपछि मात्र घरमा थाहा भएको हो मेरो। अनि म चाहिँ फेसबुक सञ्जालबाट चाहिँ म कसरी भने हाम्रो कमल भाइ थियो, कमल भाइ मैले चाहिँ फोटोसुट गरेको थिएँ। म म्युजिक भिडियो गर्नलाई एउटा एक्टर हुनलाई चाहिँ एउटा फोटोसुट गर्नुपर्छ भन्ने सुनेको थिएँ। त्यो भएको भएर फोटो स्टुडियोमा गएर मैले फोटोसुट गरेर फेसबुकमा राखेको थिएँ। अनि त्यो भाइले चाहिँ मलाई के भने, दिदी तपाईँ मोडलिङ गर्ने हो र भनेको, हजुर हो, अनि त्यही भएर मैले यो फोटोहरू खिचेको भने, ल ठिकै छ, तपाईँले त्यस्तो रहर रहेछ, यसमा आउनु न त भनेर मलाई अनमनगर बोलाएर अनि त्यसमा चाहिँ त्यही आइमी गीतमा गर्न लगाएको मलाई चाहिँ।
त्यही तपाईँको पहिलो गीत नै आयामी गीत कसरी पाउनु भएको थियो त्यो गीत तपाईँलाई?
हजुर।
जुन गोपालजी आमले तपाईँलाई
गोपालजी आमलाई चाहिँ मैले चिन्दैन थिएँ। त्यो कमल भाइलाई चाहिँ चिन्थेँ, कमल विष्ट सुर्खेतको हो। त्यो भाइलाई चाहिँ म चिन्थेँ। अनि ऊ मार्फत म गएको हो।
भनिन्छ नि सुरुवातीका दिनहरूमा एउटा मोडलिङ क्षेत्रमा, हरेक क्षेत्रमा जस्तो म गायिका छु, जस्तो मैले पनि गीत निकाल्दाखेरि त म त लगानी गर्नुपर्छ होइन, त्यसै गरी मोडलहरू बन्नका लागि पनि सुरुवातीका दिनहरूमा आफ्नो क्षमता देखाउनको लागि त कसरी त देखाउनु त पर्यो नि त होइन।
हजुर। हजुर।
त्यो क्षमता देखाउनको लागि भए पनि गीत सङ्गीतमा पैसा खर्च गर्ने, आफूले पे गरेर म खेल्छु नि त, मेरो खुबी देखाउँछु नि त भन्ने हुन्छ नि।
हजुर।
तपाईँले त्यो गीतमा, तपाईँले पहिलो गीतमा तपाईँले आफूले पनि लगानी गर्नु पर्यो कि के छ त्यसमा चाहिँ?
लगानी गर्न परेन, त्यो भाइले नै भनेको भएर चाहिँ म गएको।
लगानी गर्नु पर्ने, तपाईँलाई अफर दिनुभयो, तपाईँले डाइरेक्ट त्यो गीतमा चान्स पाउनुभयो।
हजुर। हजुर। अनि म चाहिँ एकदमै रहर छ भाइ, मलाई एकदमै रिक्वेस्ट गरेँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ उसले ल ठिकै छ, म उसलाई गोपाललाई भन्छु अनि भनेर ऊ भाइले पनि खेलेछ, हामी चारजना भएर खेलेछौँ त्यो गीतमा चाहिँ।
निकै नै दर्शक श्रोताले रुचाइएको गीत पनि हो त्यो होइन।
हजुर।
धेरै तपाईँलाई त्यसैमाथि मोडल भनेर चिनिन पनि धेरै सहज पनि भयो भन्नुहुन्छ।
हजुर।
यो एउटा भनिन्छ नि कलाकारिता क्षेत्रमा बाँच्न गाह्रो छ भनिन्छ नि होइन। मोडल बन्नुहुन्छ, एउटा तपाईँ सेलिब्रेटी हुनुहुन्छ, आफ्नो स्ट्यान्डर्ड मेन्टेन त पक्कै पनि गर्नुपर्छ होला।
पक्कै गर्नुपर्छ। हजुर।
कतिको छ कलाकारिता क्षेत्रमा लागेर बाँच्न साँच्चैकै गाह्रो नै छ कि सजिलै छ भन्नुहुन्छ?
गाह्रो सजिलो भन्नाले ठिकै छ, त्यस्तो हाई लेभल पनि छैन, एकदम लो पनि छैन कि ठिकै।
के छ तपाईँका जीवन जीविकोपार्जन, तपाईँको आफ्नो स्ट्यान्डर्ड मेन्टेन के कलाकारिता क्षेत्रले दिइरहेको छ तपाईँलाई, पुगिरहेको छ तपाईँलाई, या तपाईँ अन्यतिर पनि यो गर्नुहुन्छ या घरबाट?
त्यति पुग्दैन खासै। त्यस्तो अलिकति बिजी नै छैन म, पहिला चाहिँ अलिकति बिजी नै भएँ, बिचमा मेरो अलिकति हेल्थको प्रब्लमले गर्दा चाहिँ म बिजी भएन, त्यो बिचमा चाहिँ अलिकति।
भनिन्छ नि कलाकारिता क्षेत्र भनेको देखावटी हो, आफूभित्र केही छैन उसँग भएर पनि, तर त्यो बाहिरी चाहिँ धेरै अलिकति प्रदर्शन अलिक धेरै देखाउनुपर्छ होइन, अलिकति हाइफाई भएको अलिकति, किन भन्दाखेरि एउटा सेलिब्रेटी भएपछि कसैको आँखामा देखिने होइन, हामीले पनि उनीहरूको एउटा लेभलमा हिँड्नुपर्छ भनिन्छ नि, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ अरे नि त।
हजुर। हजुर। मेन्टेन त गर्नुपर्छ।
कतिको स्ट्यान्डर्ड मेन्टेन गर्नुहुन्छ?
गर्छु ठिकै, त्यस्तो धेरै पनि होइन, ठिकै, एकदम सिम्पल।
हेर्दा अहिले पनि तपाईँ धेरै नक्कली त हुनुहुन्न, सिम्पल नै हुनुहुन्छ।
सिम्पल नै छु म।
बोली पनि एउटा सरल स्वभावको एउटा जुन पश्चिमेली हुनुहुन्छ, म पनि पश्चिमेली हुँ, हामी पश्चिमेली भन्ने कुरा त भइसकेका पनि छ होइन।
हजुर। हजुर। हजुर।
एउटा पश्चिमबाट रहेर पनि एउटा काठमाडौँ आएर स्ट्रगल गरिरहनु भएको छ, घर परिवारले सपोर्ट नगरे तापनि अहिलेका दिनहरूमा त सपोर्ट गरे तापनि यही क्षेत्रमा लाग भन्नुहुन्छ।
अहिले चाहिँ सपोर्ट गर्नुभएको छ मलाई। हजुर। हजुर, अहिले चाहिँ अब राम्रो गरेछ तिमीले, गर त्यस्तो भन्दै हुनुहुन्छ। अब पहिला चाहिँ त्यस्तो थिएन, पहिला चाहिँ थाहै नदिएर डान्स सिक्न पनि बिहान मर्निङ वाक जान्छु भनेर डान्स सिक्न जाने त्यस्तो हुन्थ्यो मेरो चाहिँ पहिला स्कुल टाइममा चाहिँ। त्यो भएर लुकीछिपी गरेर त्यस्तै गरेर लगभग दुई तिनवटा गीत खेलिसकेपछि मात्र थाहा भएको घरमा।
त्यसो लुकी छिपी गरेर घरमा कस्तो प्रतिक्रिया पाउनुभयो त्यसपछि?
त्यसपछि अङ्कलहरू त अलि रिसाउनु भयो, मम्मी अब त्यस्तो त रिसाउनु भएन खासै।
तपाईँ मोडल नबनेको भए के भन्नुहुन्थ्यो?
म चाहिँ मोडल नभएको भए के जबहरू गर्थेँ होला, अब विदेश जान्थेँ होला त्यसै।
आजकलका कलाकारदेखि लिएर धेरै मान्छेहरू विदेश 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 धेरै भन्छन् नि, के छ त्यस्तो विदेशमा?
विदेश त्यस्तो केही छैन, अब नेपालमा त्यति जबहरू पनि त्यति हुँदैन, अब त्यो भएको कारणले गर्दा
आफूसँग क्षमता छ भने त नेपालमा पनि त गर्न सकिन्छ भनिन्छ नि।
गर्न सकिन्छ, तर अब त्यस्तै।
विदेशी स्टाइल, विदेशको लाइफ एकदम देखावटी राम्रो हुन्छ भनेर होला सायद पक्कै पनि।
त्यो चाहिँ हो। त्यस्तो त खै त्यस्तो भन्नु नमिल्ला अलि।
त्यसरी बुझ्नुहुन्छ तपाईँ।
हजुर।
मोडलिङ क्षेत्रमा हुनुहुन्छ, मोडलिङ करियर अगाडि बढिरहनु भएको छ, एउटा उत्कृष्ट मोडल बन्नलाई के के आवश्यकता पर्छ?
मोडल बन्नलाई एउटा हुन्छ नि, एउटा आफ्नोमा प्रतिस्पर्धा गर्ने एउटा क्षमता हुनुपर्छ, अनि सँगसँगै एउटा आफ्नो फेसदेखि लिएर एउटा हुन्छ नि आफ्नो फिगर सबै हुनुपर्छ।
के छ तपाईँमा त्यो सबै कुरा छ जस्तो लाग्छ?
सबै त त्यस्तो छैन।
सबै छैन भने तपाईँ मोडलिङ क्षेत्रमा किन आउनुभयो त?
होइन, अलिकति त्यस्तो अब आफूले आफूलाई नै अलिक बयान गर्न मिल्दैन नि त, त्यही भएर।
त्यही कारणले गर्दाखेरि कसै अरूले भनेको
हजुर।
त्यही कारणले राम्रै हुनुहुन्छ, मोडल बन्न लायक हुनुहुन्छ, तब त तपाईँ मोडलिङ क्षेत्रमा आउनुभयो होइन?
त्यस्तै होला।
आगामी योजनाहरू के के छन्? पछिल्ला दिनहरूमा तपाईँ के के गर्ने सोच बनाइरहनु भएको छ?
पछिल्लो दिनहरूमा अब सानो केही बिजनेसहरू गर्ने त्यस्तो सोच छ, अनि यो लाइनलाई पनि जे होस् अलि निरन्तरता दिन्छु।
बिजनेस पनि गर्ने अनि यही क्षेत्रलाई निरन्तर रूपमा लागिरहने।
हजुर।
घर जम चाहिँ कहिले गर्ने?
घर जाम चाहिँ अब खासै अहिले त्यस्तो केही सोच छैन, अब बिस्तारै।
अब त बेला पनि भयो होला नि यसो, अब के छ, माया गर्ने मायालुहरू, माया प्रेमीहरू त धेरै छन् होला नि।
बेला त भयो। त्यस्तो माया गर्ने प्रेमी त्यस्तो कोही पनि छैन।
मायामा पर्नु भएको छैन तपाईँ?
छैन।
झुट नबोल्नुहोस् न।
झुट चाहिँ बोलेको होइन, त्यस्तो छैन। अब पहिला हुन्छ नि
आज हामी क्यामेराको अगाडि छौँ, क्यामेराको अगाडि कहिले पनि झुट बोल्न हुँदैन अरे, भनिदिनुहोस् न।
त्यस्तो छैन। अब पहिला चाहिँ अब स्कुल लाइफमा थियो, अब होइन हुन्छ नि, अब स्कुल कलेज लाइफमा यस्तो मनपर्ने, अब कुनै न कुनै केही कुराहरू नमिलेको हुन्छ नि त, त्यो भएको कारणले गर्दा त्यस्तो छैन।
के पहिला मायामा हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँको के ट्रेजेडी परिसकेर चाहिँ अहिले सिङ्गल हुनुहुन्छ?
ट्रेजेडी त्यस्तै।
अहिले सिङ्गल हुनुहुन्छ भन्नुहुन्छ।
हजुर।
कस्तो व्यक्ति मनपर्छ सुमन शाहीलाई?
मलाई एकदम इमान्दार मान्छे, सिम्पल,
त्यति भए पुग्छ।
त्यति भए पुग्छ। मलाई रूप राम्रो चाहिँदैन, सिम्पल, ह्याबिटहरू राम्रो होस्, त्यति भए पुग्छ।
सुमन शाहीलाई चाहिँ त्यस्तो व्यक्ति मनपर्छ।
हजुर।
यदि त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने अहिले लाइक नेपाल.com हेरिरहनु भएको छ हाम्रो दर्शक श्रोता, प्लिज सुमन शाहीलाई कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर कति छ तपाईँको, दिनुहोस् न।
कन्ट्याक्ट नम्बर त अहिले नदिउँ होला।
ए, किन भन्दा तपाईँलाई माया गर्ने तपाईँका फ्यान फलोवर्सहरू त छँदै हुनुहुन्छ होइन? जस्तो एउटा मोडलिङ क्षेत्रमा हुनुहुन्छ, धेरै प्रतिस्पर्धाको जमाना छ, धेरै अब धेरै मोडलहरू आउने ओइरिने भित्रिने क्रम जारी छ।
हजुर। हजुर।
प्रतिस्पर्धाको दुनियाँमा तपाईँले आफूले आफूलाई कहाँ देख्नु भएको छ, कहाँ पाउनुहुन्छ तपाईँ?
त्यस्तो कम्पेयर चाहिँ कसैसँग पनि म गर्दिनँ र म जे छु ठिक छु। त्यस्तो प्रतिस्पर्धा भनेर चाहिँ म पछि लाग्दिनँ। म आफूले आफूलाई चाहिँ जे होस् ठिकै ठाउँमा सोच्छु र म कसैप्रति म प्रतिस्पर्धा गर्दिनँ र कसैले म माथि आउँछ भने त्यस्तो मलाई त्यस्तो टेन्सन लाग्दैन।
तपाईँले जस्तो कम्पिटिसन भन्न खोज्दाखेरि तपाईँले आफूले आफ्नो स्थान कहाँ देख्नु भएको छ भन्ने क्वेसन गरेको हो मैले चाहिँ। त्यो भन्नुको मतलब चाहिँ तपाईँले आफूले कहाँ राख्नु भएको छ, किन धेरै आइरहनु भएको छ, तपाईँको त आफ्नो क्षमता अगाडि देखाउने कुरा हो होइन, क्षमताले अघि बढ्ने कुरा हो।
हजुर। क्षमता आफ्नो जुन हुन्छ नि एउटा क्षमताले गर्दा अगाडि बढ्ने हो।
भनिन्छ नि एउटा मोडल बन्नको लागि डाइरेक्टरलाई खुसी पार्नुपर्छ अरे, डाइरेक्टरले भनेको काम गरिदिनुपर्छ अरे, अनि त्यस्ता कुराहरू धेरै सुनिन्छ बजारमा होइन। एउटा म्युजिक डाइरेक्टर, क्यामराम्यान, एडिटर, जस्तो गायक गायिकाहरू, जस्तो तपाईँले कुनै पनि गीतमा एउटा पैसा हालेर हुन्छ कि हरेक कुराहरूका हुन्छ नि, एउटा मोडलहरू पनि आफ्नो किसिमले शोषित जुनसुकै किसिमले पनि हुनसक्छ, शोषित हुनु परेको छ अरे नि त। तपाईँलाई कतिको परेको छ?
त्यस्तो मलाई खासै परेको छैन। अब त्यस्तो त अब भन्नेले भन्छ होइन, अब आफू आफ्नो ठाउँमा हुनुपर्छ। त्यस्तो भन्नेहरू धेरै हुन्छ, तर त्यो कुरालाई चाहिँ सुन्ने मात्र हो, तर त्यो लागु गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यही गरिरहेको छु।
अहिले कलाकारिता क्षेत्रमा धेरै विकृति आइरहेको छ, गीत सङ्गीतमा धेरै विकृति आइरहेको छ भनिन्छ नि, के लाग्छ तपाईँलाई, साँच्ची नै विकृति आइरहेको छ या यो समयअनुसारको ठिकै हो भन्नुहुन्छ?
समयअनुसार त ठिकै हो, तर अलिकति पहिलाको गीतहरू चाहिँ एउटा त्यो बाजाहरू हुन्छ नि त्यो धेरै राम्रो थियो। अहिले अलिकति चेन्ज यो बाहिर देशबाट आएको भएर पनि होला, तर त्यो अलिकति उही जमानामा बस्नु हुँदैन, अलिकति चेन्ज चाहिँ चेन्ज हुनुपर्छ।
रमाइलो बसाइमा आउनु भएको छ। आज हामी लाइक नेपाल.कमको अनलाइन टिभीमा छौँ।
हजुर।
हाम्रो दर्शक श्रोताले हामीलाई हेरिरहनु भएको छ, सुमन अनितासँगको रमाइलो कुराकानी हेरिरहनु भएको छ। आगामी योजनाहरू के के छन् तपाईँका, अगाडि के के कसरी बढ्दै हुनुहुन्छ?
अब म यही लाइनमा अलिकति अगाडि बढ्दैछु, बिचमा ग्याप थियो, त्यो भएको कारणले गर्दा अब चाहिँ म्युजिक भिडियोहरू चाहिँ निरन्तर गरिरहनेछु। त्यसपछि म अलिकति आफ्नो एउटा बिजनेस गर्नेछु, बिजनेस गरेर अलि एउटा आफ्नो एउटा हुन्छ नि एउटा अलिकति सेटल हुन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो अनलाइन टिममा आएर रमाइलो गफगाफ गरिदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरू अझै तपाईँका सफलताका शिखरमा चुमौँ भन्न चाहन्छौँ। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ गीत सङ्गीतलाई माया गर्नुहोला,
मलाई माया गर्नुहोला।
गीत सङ्गीतलाई माया गर्नुहोला र मलाई पनि माया गर्नुहोला।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
Thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्का अतिथिका साथ आउनेछौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Likenepal.com, leading the Nepalese entertainment.